पानी आइरहेको। बजारको चाहिँ अर्कै स्मेल आउँछ, यसमा चाहिँ पुरै ल्वाङ सुँगुरको यति दामी फ्लेभर आइरहेको नि।
सो हेलो फ्रेन्ड्स, फेरि पनि welcome back to my YouTube channel. आजको यस भिडियो चाहिँ के को बारेमा हुँदैछ भन्ने कुराहरू पक्कै पनि तपाईँले थम्बनेल देखेर त पक्कै पनि थोरै त थाहा पाइसक्नु भएको छ होला, थाहा छैन भने पनि म भनि नै हाल्छु। सो आजको यस भिडियोमा म चाहिँ एकदम स्विट एन्ड टेस्टी रसबरी बनाउनु गएको छु। सो भिडियोलाई अन्तिमसम्म हेरेर तपाईँ पनि आफै बनाउन सक्नुहुन्छ। सो आजको यो भिडियोमा म चाहिँ रसबरी कतैबाट सिकेको छैन र म ट्राई गर्नेछु होइन, कस्तो बन्छ, मिठो भयो भने त देखाउँछु, नमिठो भयो भने देखाउँछु र त्यो त आफू अब लास्टमा गएर थाहा हुन्छ। सो यो भिडियोमा बनाउँदाखेरि चाहिँ कति लागत लाग्छ त भन्ने कुराहरू पनि यो भिडियोको अन्तिममा मेन्सन गरिदिनेछु। सो यसमा म चाहिँ सबै एकदम अर्ग्यानिक प्रडक्टहरू मात्रै युज गर्नेछु। सो कुनै पनि त्यस्तो केमिकल टाइपको कुनै पनि हुने छैन, किनभने ह्यान्डमेड भनिसकेपछि अथवा ह्यान्डमेड होममेड भनिसकेपछि चाहिँ एकदम प्योर हुनुपर्छ। मिठो बनोस् या नमिठो बनोस् अब त्यो त लास्टमा गएर थाहा हुन्छ। सो जे भयो नि म चाहिँ एकदम मिठो र एकदम स्विट बनाउने ट्राई गर्नेछु। सो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब र भिडियो मन पऱ्यो भने अन्तिममा लाइक गरेर आउनुहोस्। थोरै पनि ढिला गरी आजको भिडियोको लागि चाहिँ गरौँ।
स्टार्ट
सो रसबरी बनाउनको लागि मैले चाहिँ आधी लिटर दुध अनि थोरै यति मात्रामा थोरै चिनी र एउटा कागती र यो ल्वाङ सुँगुर लिएको छु। सो यतिमै चाहिँ हामी रसबरी बनाएर देखाउनेछौँ। यति मात्रै चाहिन्छ हामीलाई चाहिँ। अब यसमा को चाहिँ कति पऱ्यो होला अनि यो यतिको कति पऱ्यो होला म त्यो चाहिँ अन्तिममा भन्नेछु। सो भिडियो चाहिँ थोरै पनि स्किप नगर्नु होला है। सो स्टार्ट गरौँ। सुरुमा चाहिँ हामी दुधलाई थोरै गरम उम्लिँदासम्म चाहिँ हामी गरम गराउँछौँ है त।
सो फर्स्टमा चाहिँ हामी अब
सो मैले चाहिँ यसमा आधी लिटर मात्रै युज गरेको छु, किनभने म एकजना मात्रै खानेछु भनेर थोरै टेस्टको लागि आधी लिटरको मात्रै बनाउनु लागेको छु। तपाईँ चाहिँ अब धेरै हुनुहुन्छ भने चाहिँ धेरैको दुधको पनि बनाउन सक्नुहुन्छ। म चाहिँ अहिले चाहिँ आधी लिटरको मात्रै बनाउँदैछु है त। सो अब यो दुधलाई चाहिँ अब उम्लिन दिनुपर्छ। अब उम्लिँदाखेरि चाहिँ थोरै चलाउँदै गर्नु होला। सो देख्न सक्नुहुन्छ हाम्रो दुध चाहिँ उम्लिसकेको छ होइन। अब चाहिँ ग्यासलाई चाहिँ अफ गराइदिनु होला। सो अब चाहिँ दुध उम्लिसकेपछि चाहिँ हामीले यसमा चाहिँ अब हामीले कागतीको रस यसमा थोरै निचोरेर राखेको छौँ। एउटा कागतीको मात्रै हो, किनभने हाम्रो दुधको क्वान्टिटी पनि एकदम थोरै छ। त्यही भएर चाहिँ हामी अब यो कागतीको रसलाई यसमा हालेर अब यो दुधलाई फटाइदिन्छौँ है त। देख्न सक्नुहुन्छ यहाँनिर मैले चाहिँ कागतीको रस हाल्ने बित्तिकै दुध फाटेर पुरै यस्तो टाइपको बनिसकेको छ। अब यसलाई चाहिँ हामीले कुनै कपडामा, सफा कपडामा चाहिँ हामीले यसलाई छानेर यसलाई चाहिँ हामी अब सुक्खा बनाएर एकचोटि सुक्न हाल्छौँ। सो अहिले चाहिँ मैले चाहिँ त्यो दुध फाटेको दुधलाई छानेर सुकाउन हालिसकेको छु। सुकाउने भनेको मतलब कपडामा राखेर यता झुन्डाएको छु होइन मैले यसमा चाहिँ। अब चाहिँ हामी यसमा चाहिँ अब हामीले क्लियर गरेर फेरि यसमा चाहिँ अब हामीले चास्नी बनाउनु पर्ने हुन्छ, त्यो सुक्दै गर्छ। हामी यसमा चाहिँ अब चिनीको चास्नी बनाउनुतिर लाग्छौँ है त। सो एक कचौराभन्दा मैले अलि थोरै छ, त्यति जति मैले यसमा चाहिँ पानी हाल्छु है फर्स्टमा। सो यो एक कचौराभन्दा थोरै पानी थियो भनेपछि चिनी चाहिँ मैले यति क्वान्टिटीमा यसमा चाहिँ हाल्छु है त। चिनी अलिक गुलियो नै हुनुपर्छ नि त रसबरी भनेको, त्यही भएर यति मैले चिनी हालेँ यसमा चाहिँ। सो यता चाहिँ चास्नी चाहिँ उम्लिँदैछ। त्यसमा चाहिँ अब फ्लेभरको लागि चाहिँ एकदम मिठो बास्ना आओस् भनेर चाहिँ मैले 3वटा सुकमेल र 2वटा ल्वाङ चाहिँ मैले लिएको छु। अब यसमा हालेर चाहिँ हामी यसको थोरै अब पिठो जस्तै बनाउँछौँ है त। सो देख्न सक्नुहुन्छ यतिको पिठो भयो भने पुगिहाल्छ। अब यसलाई चाहिँ हामी यसमा हाल्छौँ है त। अब यसमा हालिसकेपछि अब चाहिँ हामी यो चाहिँ हतबती उमाल्नु पर्ने हुन्छ। छिटो उम्लियोस् भनेर चाहिँ अब हामीले चाहिँ सो ग्यासलाई हाई गराएर चाहिँ अब यसलाई चाहिँ हामी यसलाई माथिबाट ढाकिदिन्छौँ। सो यहाँ चाहिँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ अब चास्नी चाहिँ उम्लेर हाम्रो चाहिँ पुरै रेडी भइसकेको छ। त्यो कलरिङ पनि यस्तो दामी आएको छ, ल्वाङ र सुकमेलको पनि। यता अब चाहिँ हाम्रो चास्नी यतै अब बनिरहेको छ। अब हामीले अघि नै चिसाउन हालेको चाहिँ हाम्रो डो चाहिँ अब पानी सबै त्यसबाट झरिसकेर अब रेडी भइसकेको छ। यसलाई चाहिँ अब हामी बन्द गरिदिन्छौँ। सो अघि नै हामीले सुकाएको अब हाम्रो चाहिँ यो रेडी भइसकेको छ, सुक्खा भइसकेको छ। अहिले यसरी गर्दा पनि पुरै यस्तो भइसकेको छ। सो अब यसलाई चाहिँ मजाले हातले मिच्नुपर्ने हुन्छ। त्यसपछि हाम्रो पुरै डोको फर्ममा चाहिँ हामी यो कन्भर्ट गराउन सक्छौँ होइन। यसलाई चाहिँ मजाले हातले तपाईले यसलाई चाहिँ मिच्नुपर्ने हुन्छ। सो मिचेर चाहिँ हामीले यस्तो टाइपको बनाइसकेका छौँ, आधी लिटरको यत्रो बन्यो मेरो चाहिँ। सो अब यसलाई चाहिँ हामी अब सानसानो डल्ला पारेर ठ्याक्क साइजको बनाएर चाहिँ अब हामी यसलाई चाहिँ चास्नीमा डुबाइदिन्छौँ। देख्न सक्नुहुन्छ हामीले चारवटा चाहिँ ठिक्क टाइपका बराबर डल्ला चाहिँ पारिसकेका छौँ। सो अब हामी चाहिँ यी चारवटा डल्ला चाहिँ यो चास्नीमा एकछिन उमाल्न छोड्छौँ है त। यो रसबेरी हाम्रो लगभग लगभग 80% रेडी भइसकेको छ। अब यसमा हालेर अब सो देख्न सक्नुहुन्छ यो हाम्रो रसबेरी चाहिँ अहिले पाकिरहेका छन् मस्त तालले। हामी यसलाई चाहिँ छोपेर राख्छौँ अहिले चाहिँ। सो गाइज देख्न सक्नुहुन्छ हाम्रो रसबेरी चाहिँ पुरै रेडी भइसकेका छन्। यसलाई हामीले चिसो बनाएर पनि अहिले राखिसकेका छौँ, 1 घन्टा जति भयो होइन राखेको। ए हाम्रा रेडी भइसकेका छन् पुरै पुरै निचोर्दा पनि पुरै रसै रस आइरहेको, एकदमै पनि एकदम स्विट एन्ड टेस्टी देखिरहेका छन्। अब हामी चाहिँ यसलाई चाहिँ अब खाएर चाहिँ एकछिन तपाईँहरूलाई अब कस्तो भयो भन्ने कुराहरू बताइ नै हाल्छौँ। सो गाइज अब चाहिँ हामी यसको टेस्ट लिन गइरहेका छौँ, कत्तिकै मिठा हुन्छ नि त तपाईँहरूलाई हामी बताइ नै हाल्छौँ है त। पहिलो नम्बर वानमा मेहनतको फल खानको त यस्तरी पुरै पानी आइरहेको। बजारको भन्दा दुई गुणा मिठो लाग्यो मलाई चाहिँ। बजारको चाहिँ अर्कै स्मेल आउँछ, यसमा चाहिँ पुरै ल्वाङ सुकमेलको यति दामी फ्लेभर आइरहेको नि। दुईटा खाएँ। वाउ, यो हो नि त रसबेरीको बेस्ट टेस्ट क्या। किनेर खायो भने कति नमिठो, पुरै अर्कै चिनी पानी पनि अर्कै बासी जस्तो हुन्छ क्या। अब यसमा चाहिँ पुरै ल्वाङ सुकमेलको राखेको हुन्छ नि त, एकदम फ्लेभर क्या, कति मिठो भन्ने। अब तपाईँले दिन मिल्नु भए म सबैलाई एउटा एउटा बनाएर दिन्थेँ, अब दिन मिल्दैन के गर्नु अब। म फेरि बनाउँछु यो त, मस्तै मिठो। लास्ट एउटा छ है, लास्ट। ए यस्तो च्याप्दा पनि पुरै यति पुरै यस्तो लचक लचक गर्ने खाले हुन्छ नि, त्यो ल्वाङ सुकमेलको बास्ना। आहा आहा। एकचोटि अवश्य ट्राई गर्नु होला है। सो गाइज मैले चाहिँ अहिले खाएर सकिसकेको छु। तपाईँलाई भिडियो कस्तो लाग्यो, भिडियो मन पऱ्यो भने एउटा लाइक र च्यानल सब्सक्राइब गर्न नभुल्नु होला। र यस्तै अर्को भिडियो आउने भिडियोमा अब के बनाउन मन लाग्छ अथवा के खान मन लाग्छ त्यो अनुसार म अर्को भिडियो ल्याइहाल्छु। त्यति बेलासम्मका लागि तपाईँको सामनेबाट बिदा हुन चाहन्छु। हस्, बाई बाई।